छुइनँ भनौँ न। मैले लगभग लगभग एक हप्ता 2-3 हप्ता जस्तै भयो, एक महिना जस्तो हुन लाग्यो लगभग होइन। म चाहिँ बाहिर त्यति निस्किएको छुइनँ, अलिकति बिराम भएको कारणले।
हामीले हिजो भोट दिएर जिताएको होइन र? एमाले तपाईँको नै के धरानमा राज नगरेको र 32 वर्ष कसले भोट दिएर त? हिजोको दिन त हामीले दिएको हो नि त भोट त।
तपाईँहरू सिंहदरबारमा।
हेलो एभ्रिवान, नमस्ते, सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा साथीहरू होइन। अहिले चाहिँ म अलिअलि बिरामी भएको कारणले चाहिँ म चाहिँ अलिकति श्रमदानतिर पनि जानु पाएको छुइनँ होइन। अनि अलिकति म चाहिँ पसलतिर पनि अलिक निस्केको छुइनँ भनौँ न होइन। अनि बेलुका बेलुका एकछिन चाहिँ निस्किन्छु होइन। त्यस पछाडि चाहिँ म चाहिँ अलिक बिराम भएर चाहिँ अलिकति म निस्किएकै छुइनँ होइन। मेरो रिजन चाहिँ यही हो होइन। कतिले चाहिँ सोधिराख्नु भएको हुन्छ अनि के भयो आजकल, किन श्रमदानतिर देखिँदैन भनेर। अनि या त अब कतिले चाहिँ किन चित्त दुखाएछ भन्ने पनि क्वेसन गरिराख्नु भएको रहेछ। त्यही भनेर मैले चाहिँ म चाहिँ ननिस्किनुको कारण रिजन चाहिँ म अलिकति बिरामी भएको कारणले चाहिँ म अलिकति एक्टिभ भएको छुइनँ, जोइन भएको छुइनँ होइन, गएको छुइनँ भनौँ न। मैले लगभग लगभग एक हप्ता 2-3 हप्ता जस्तै भयो, एक महिना जस्तो हुन लाग्यो लगभग होइन। म चाहिँ बाहिर त्यति निस्किएको छुइनँ, अलिकति बिराम भएको कारणले होइन। त्यही भएर म चाहिँ भित्रको भित्रै छु क्या, रुमभित्रै छु म, अलिक पसलतिर पनि निस्किएको छुइनँ साथीहरू होइन। अनि अब बेलुका बेलुकातिर चाहिँ बहिनीलाई पालो दिनुपर्छ, त्यही भएर म चाहिँ बहिनीलाई पालो दिनलाई चाहिँ एकछिन एकछिन चाहिँ निस्किने गर्छु। त्यो पनि एकदम मलाई चाहिँ एकदम अलिकति गाह्रो भएको कारण होइन। अनि त्यहाँदेखि अब बेलुका पालो 1-2 घन्टा बस्न पनि एकदम मुस्किलै परिरहेको छ अहिलेको अवस्थामा होइन। अब एकदम बिरामी भएको कारणले चाहिँ म चाहिँ ननिस्केको र तपाईँहरू समक्ष पनि मेयर साम्पाङ उहाँको चाहिँ प्रोग्रामहरू केही पनि अब मैले ल्याएको छुइनँ अहिले, तपाईँहरूलाई थाहा पनि छ होइन। अनि म चाहिँ लुकिनुको कारण अलिकति बिराम भएकै कारण हो, साथीहरूलाई पनि अब प्रश्न पार्न चाहेँ मैले होइन यही भिडियो मार्फत। अनि अब कतिपय मान्छेहरूको चाहिँ त्यो अर्को अर्को होइन, अब टेन्सन अर्को अर्को अब के सोचिरहेको हुन्छ, अब व्यवहारमा अर्कै हुन्छ, तर मान्छेले कतिले चाहिँ अलिकति नेगेटिभ तरिकाले सोचिदिहाल्दो रहेछ। त्यही भनेर मैले चाहिँ तपाईँहरूलाई चाहिँ प्रश्न पार्न अहिले चाहिँ यो भिडियो मार्फत आएँ साथीहरू होइन। अनि फेरि पनि कन्टिन्यू दिने आशा छ है साथीहरू। अब कहिलेसम्म सकेसम्म चाहिँ म चाहिँ तपाईँहरूलाई अलिक छिटै चाँडै कति कहिले सकिन्छ तब चाहिँ कन्टिन्यू गर्ने नै छु आशाका साथ होइन। अहिले पनि एउटा जस भनौँ न, सास भएसम्म चाहिँ आस नमार्नु भन्ने जुन चाहिँ एउटा प्रचलन रहेको छ एउटा भनाइ होइन, त्यसलाई चाहिँ मैले चाहिँ अँगाल्दै होइन तपाईँलाई पनि यही मैले भिडियो मार्फत चाहिँ जानकारी गराइहालेँ साथीहरू होइन। अनि अब फेरि अब के भयो बिरामी भन्ने क्वेसनहरू पनि हुनसक्छ है। अब बिरामी चाहिँ अब अहिले चाहिँ अलिकति पब्लिक गर्दिनँ म, अलिकति गाह्रो गाह्रो अब यस्तै बिरामी चाहिँ अब कुनै न कुनै दिन अलिक पछाडि चाहिँ अब सक्यो भने चाहिँ अलिक पछाडि तपाईँहरूलाई प्रस्टाउन चाहन्छु होइन। अहिले चाहिँ अलिकति पब्लिक गर्दिनँ भन्ने कुरो होइन। अब अनि त्यही भएर अनि अब अहिले चाहिँ अब अहिलेसम्म चाहिँ अलिक सकेको छुइनँ, नत्र प्रोग्रामहरू त अब पसलमा भइ नै राखेको हुन्छ, तर पनि मैले तपाईँहरू समक्ष चाहिँ ल्याउन सकेको छुइनँ होइन। जुन दिनदेखि ल्याउन सक्छु एकदमै छिटो चाँडो ल्याउने कोसिस गर्नेछु होइन। अब हाम्रोमा चाहिँ अब के के हुँदैछ, कस्तो हुँदैछ भन्ने कुरा होइन तपाईँहरूलाई निकै भयो नलिएको, त्यही भएर मैले चाहिँ अब यो चाहिँ थोरै अस्ति नै अब म क्याम्पतर्फ जाँदाखेरि एउटा घटना जुन चाहिँ मन्त्री आउनुभएको थियो, स्वास्थ्य मन्त्री होला सायद होइन, आउनुभएको थियो बिपी क्याम्पमा होइन। त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ मैले चाहिँ त्यो उता क्याम्पै गएर आउने क्रममा चाहिँ त्यहाँनिर अब दाजुहरूलाई देखेँ होइन। अनि भिडियो सिडियो बनाइराख्नु भएको थियो। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ त्यो त एकदम ढिला एकदम बासी भयो, तर पनि मैले यही मार्फत चाहिँ जोड्ने कोसिस गर्दैछु साथीहरू होइन। अनि त्यस पछाडि आउँदा आउँदै चाहिँ बाटोमा भइरहेको थियो होइन। अब त्यस पछाडि त्यो दाइले जुन हाम्रो पत्रकार दाजुले चाहिँ एकदम उहाँको भोइस चाहिँ ठुलो भएको कारणले चाहिँ मैले चाहिँ वारीपट्टिबाट पारी हुँदै थिएछ, तर पनि अब वारी हिँड्दा हिँड्दै पनि मैले आवाज सुनेर चाहिँ म फनक्क फर्केँ होइन। अनि उतापट्टि इन्टरभ्यू हुँदै थिएछ, थोरै उहाँको क्लिपलाई पनि मैले लिएँ होइन तपाईँहरूलाई, तर एकदम ढिला भएको छ होइन। अब अलिकति नसक्दा पनि होइन मर्नु भएको छैन, त्यही भनेर मैले चाहिँ त्यो चाहिँ बासी नै ड्राफ्टमा राखेको छु होइन, प्रिन्टमा राखेको छु भनौँ न। अनि अब त्यस पछाडि उहाँको भोइस चाहिँ ठुलो भएको कारणले चाहिँ मैले सुनिहालेँ। त्यस पछाडि अगाडिपट्टिबाट फनक्कै फर्केको दाइ रहेछ, चिनजानकै दाइ, लु ठिकै छ नि त, के हुँदै रहेछ, थोरै मैले पनि क्लिप लिने जमर्को गरिहालेँ होइन, अनुमति मागिहालेँ र म चाहिँ त्यहाँ क्लिप पनि थोरै तपाईँहरू समक्ष राख्न चाहन्छु अहिले चाहिँ होइन। एकदम बासी भयो तर पनि माया गरिदिनुहुन्छ भन्ने पनि आशाका साथ होइन, माया चाहिँ मार्नु हुँदैन तपाईँले होइन। म पनि प्रायः गरी चाहिँ कन्टिन्यू दिने कोसिस चाहिँ गर्छु होइन, जति सक्दो। तर मलाई त्यति साह्रो अहिले चाहिँ हुन्छ नि, अब त्यति साह्रो फोनहरूप्रति त्यति साह्रो एक्टिभ भएको छुइनँ क्या, फोन पनि त्यति साह्रो होइन हुन्छ नि, एउटा रुचि राख्ने एकदमै कम भएको छ क्या अहिले चाहिँ। अनि त्यही भनेर म चाहिँ त्यति साह्रो पब्लिक भएको छुइनँ होइन, अलिअलि फेसबुकतिर गर्छु तर पनि पुरानोहरू फोटोहरू पोस्ट गरिरहेको हुन्छु, तर नयाँ अहिलेको जुन चाहिँ अहिलेको नयाँ हालसालको चाहिँ वर्तमानको चाहिँ छैन पोस्ट गरेँ होइन। अहिले मैले चाहिँ अब त्यस पछाडि अब के पनि भन्न चाहन्छु भने त्यस पछाडि अलिक पछाडि चाहिँ तपाईँलाई फाइनली भन्ने पनि छु के हो कसो हो, म चाहिँ किन यति साह्रो रुमभित्र कोचिएर बसिरहेको छु, रिजन केही समयपछि म भन्ने नै छु साथीहरूलाई होइन। तपाईँहरूले पनि आशा राख्नुहोला, कुनै दिन रिजन आउने नै छ। तर पनि कतिले चाहिँ अब श्रमदान म कुदिराख्ने प्रायः गरी गइराख्थेँ अनि कन्टिन्यू जान्थेँ, शनिबार र मङ्गलबार हुने गर्थ्यो होइन, दुई पटक हप्तामा। अनि त्यही भएर म चाहिँ हप्ताको दुई पटक चाहिँ प्रायः गरी जान्थेँ पनि, अलिकति मोटी पनि थिएँ, अलिकति घट्छु, ओह्रालो उकालो हिँड्दाखेरि घट्ने पनि अलिकति हो जस्तो लाग्यो। अब त्यहाँनिर चाहिँ अब गएपछि चाहिँ मान्छेहरूसँग होइन, कतिपय कति राम्रो राम्रो मान्छेहरूसँग जोइन हुन पाउँदा एकदम खुसी पनि लाग्दैन। अब साथी साथी बनाउनु पाइयो, अर्को मान्छेले अर्को मान्छे व्यक्तिलाई चिन्ने मौका पाइयो होइन। अब त्यस्तो त्यही भनेर मलाई चाहिँ एकदम जान मन लाग्ने होइन, टाइमहरू बितेको थाहा नहुने, काम सँगसँगै होइन आफूले भिडियो पनि बनाउने हुने होइन, बनाउँथेँ। अनि भिडियो बनाउँदा सँगसँगै अब कति मान्छेसँग नयाँ नयाँ कुराहरू ज्ञानहरू कतिपय मान्छेहरू होइन भेटिन्छ नि त, अब यस्तो कुरा यस्तो उस्तो, अनि कति कुरा अलि कनेक्ट भएपछि चाहिँ अलिकति केही ज्ञान आर्जन पनि हुन्छ क्या। त्यही भनेर भित्र बसिराख्दा अहिले त अब कोहीसँग भेट्नु पनि हुँदैन, अब भेट पनि हुँदैन, कुरा पनि हुँदैन, ज्ञान पनि आर्जन हुँदैन, जति आफूमा छ त्यतिमा सीमित हुँदैछु होइन। मलाई चाहिँ एकदमै पब्लिकसँग चाहिँ एकदमै होइन हुन्छ नि जोइन हुनु चाहिँ एकदम मनपर्छ होइन, पब्लिक हुनलाई अलिकति मनपर्छ मलाई चाहिँ, जोसँग पनि अलि धेरै मान्छेसँग चिनजान होस् होइन, हो त्यस्तो टाइपको मलाई चाहिँ हुन्छ। अनि अहिले चाहिँ एकदम सास तुनिरहेछ, रुमको रुम बस्नुपर्ने होइन, अब हाउ गर्दै बाहिर हिँड्ने, यत्रो यत्रो बोल्ने हुन्छ नि, रोमान्टिक खालको मान्छे थिएँ म होइन। तर अलिकति एकदमै अब भित्रको भित्र बस्नुपर्दा अलिकति सास पनि थुनिरहेछ, कसरी काटिराखेँ होला धनै एक महिना दुई महिना जस्तो, दुई महिना भएन लगभग एक महिना हुन लाग्यो म चाहिँ थन्किएको। त्यही भनेर तपाईँहरूले चाहिँ अब थोरै मैले जानकारी यसै मार्फत र रुम मार्फत नै सन्देश पनि दिएँ। अहिलेलाई चाहिँ बाई बाई हुन चाहन्छु, माया गरिदिनु होला भन्न पनि चाहन्छु। Bye bye.
म त घृणा गरेर अथवा उहाँहरूलाई अवहेलना गरेर होइन, हामीले चाहिँ तपाईँको मलाई मात्रै पानीको आवश्यक छैन, तर अल धरानेलाई चाहिँ हामीलाई पानी चाहिँ खुवाउनु पर्यो पछिको समयमा। यतिखेर त हामीले श्रम गरेर नै तपाईँले हामीले पानी त तपाईँको चाहिँ प्रशस्त। यतिखेर तपाईँ चाहिँ धरानमा कतिवटा ट्याङ्क पानीको ट्याङ्करहरू कुदिरहेको हुन्थ्यो।
यो उपहार स्वरूप हो।
अहिलेको उपहार स्वरूप भन्दा पनि उहाँलाई चाहिँ हामीले सिर्फ एउटा स्वागत चाहिँ गर्ने हो होइन। उपहार त उहाँहरूलाई के थोत्रे गाग्रीको भोलि गएर के गर्नुहुन्छ र होइन, सिर्फ उहाँलाई स्वागत चाहिँ गर्ने हो।
दम्ब छ त
उहाँले बुझ्नुहुन्छ कि धरानमा चाहिँ के अरे आउने दिनमा पानीको लागि चाहिँ मैले पनि केही कुरो खानेपानी मन्त्रीज्यूलाई गर्नुपर्ने रहेछ भन्ने कमसेकम उहाँले चाहिँ मनमा राख्नुहोस् न। खानेपानी मन्त्रीलाई भेट्ने बित्तिकै उहाँले चाहिँ तपाईँ चाहिँ भन्नु सक्नुहोस् न होइन, कमसेकम। र जो पनि मन्त्री आउनुहुन्छ उहाँहरूलाई हामीले स्वागत गर्दाखेरि तपाईँ चाहिँ कमसेकम खानेपानी मन्त्रीलाई चाहिँ होइन धरानमा एकचुलमा हामीले दिनैपर्छ, किनभने धरानमा के अरे पानीको हेरेर काकाको जलस्रोतको धनी सेकेन्ड देशमा पनि तपाईँ खाले गाग्रीले हामीले उहाँलाई स्वागत गर्दा गर्दै उहाँले पनि बुझ्नु पऱ्यो नि त।
दाइ, यो देखाएर मात्रै त हुँदैन होला। तपाईँहरू धराने जनताको दम छ भने थोत्रे गाग्रीको माला लगाइदिनु न माला।
त्यति साह्रै त अब तपाईँ चाहिँ हामीले त्यो खालको एउटा अनैतिकता अमानवीय व्यवहार चाहिँ गर्नु हुँदैन भन्ने कुरो मलाई थाहा छ। किनभने मैले तपाईँ चाहिँ हिजो सुन्नु न होइन, त्यो त गलत काम गर्नुहुन्छ भने त त्यो लगाइदिँदा पनि केही फरक पर्दैन होइन।
लोकतन्त्रमा जुत्ताको माला त लाउँछ, यो गाग्रीको त राम्रो।
गलत काम गर्छ भने लगाइदिनु पर्छ, त्यो अवस्थामा चाहिँ हुन्छ होइन। म चाहिँ किनभने एकदमै आन्दोलन गर्दा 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 म तपाईँ चाहिँ ख्याक भएको मान्छे हो। हिजो तपाईँ चाहिँ किराँत प्रदेशमा पनि तपाईँ चाहिँ लाज्याङ पछिको सबैभन्दा सशक्त घाइते म हो होइन।
तपाईँलाई म थोत्रे गाग्रीमा जोड्न चाहन्छु।
त्यो भएकोले गर्दाखेरि आन्दोलन कसरी गर्छौँ हामी, सुन्नु न त।
तपाईँको किराँत प्रदेशको कुरा नगर्नु न, मेरो थोत्रे गाग्रीको कुरा छ।
नेपालको कानुन भनेको नि यस्तो छ कि तपाईँ चाहिँ एउटा गल्ती गर्ने मान्छे बाहिर भाटी खाएर हिँडेको हुन्छन् होइन, गल्ती नगर्ने मान्छे कस्टडीभित्र तपाईँ चाहिँ हिरासतभित्र हुन्छन्, त्यो थाहा भएकै कुरो। त्यो भएकोले गर्दाखेरि हामीमा राज्य सत्ताको पावर नभइन्जेलसम्म हामीले फेरि अनैतिकता अराजकता गर्नु हुँदैन भन्ने कुरो पनि थाहा छ। तर हामीले एउटा शान्तिपूर्ण माग गर्नु चाहिँ सकिन्छ। यो एउटा हाम्रो शान्तिपूर्ण माग हो। हामीलाई धरानलाई पानीको आपूर्ति भोलिको दिनको लागि चाहिँ हामीलाई हुनुपर्छ भन्ने मात्रै हो। यतिखेर त तपाईँ चाहिँ हामीले के अरे पक्कादेखि तपाईँ चाहिँ 4 दिनमा के अरे पाइप ल्याएर पनि पानी खुवाइयो। तपाईँ चाहिँ माथि तपाईँ श्रम ट्याङ्कीदेखि लिएर तपाईँ चाहिँ 15वटा जस्तो हामीले
दाइ, त्यो विश्वले देखिसकेको कुरा नभन्नु न, म थोत्रे काग्रीतिर जोड्न चाहन्छु। तपाईँहरू धराने जनताहरू एकदमै लोयल वफादार हुनुहुँदो रहेछ होइन? मेयरहरूको सामु जो काठमाडौँ थोत्रे गाग्री लिएर एकल अभियान आन्दोलनमा जानुभयो, सिंहदरबारमा पटक पटक भेट्नु चाहँदा पनि केपी ओलीले भेट्नु चाहनु भएन। देशको सम्माननीय प्रधानमन्त्रीले उहाँले स्ट्याटस लेख्नु भएको थियो, अब सङ्घीय सांसद प्रदेश सांसद जसलाई पनि हामी थोत्रे गाग्री देखाउँछौँ भन्नुभएको थियो, तपाईँले त मानिहाल्नुभयो, आज ग्राउन्डमै उत्रिनु भएन।
होइन अब एउटा प्रधानमन्त्री जस्तो व्यक्तित्वले चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङज्यूलाई एउटा भेटेन भन्ने कुरो चाहिँ त के हो भनेदेखि उहाँले अनुहार जुधाउनु नसक्नुको कारणले उहाँले नभेटेको। आफैलाई लाज हुन्छ नि त। हिजोको दिन एउटा देशको प्रधानमन्त्रीले मैले के गरेर हर्क साम्पाङ एउटा नर्मल तपाईँ चाहिँ 700 के अरे 53 जनाको एउटा जनप्रतिनिधि हो, तर जनप्रतिनिधिले के गरेछ होइन र मैले के गरेको छु, अनि त्यस्तो जनप्रतिनिधिसँग भेट्नुलाई त अन्त लाज लाग्दैन त उहाँलाई। त्यही भएर नै उहाँले नभेटेको, नत्र भने एउटा जनप्रतिनिधिलाई भेट्नु दिनु पर्दैन त उहाँले, त्यो लाज लाग्यो उहाँलाई। र उहाँलाई अमेरिका जाँदाखेरि के कस्तो खालको स्वागत गर्छन् नेपाली भाषीले, र युकेमा हाम्रो हर्क साम्पाङज्यू नगरपिता श्रम महागुरु जाँदाखेरि कसरी चाहिँ तपाईँ चाहिँ त्यहाँको नेपाली भाषीले स्वागत गरे, त्यो त थाहा छ त, मूल्याङ्कन त उहाँले बुझ्नु भएको छ। त्यो भएको कारणले पनि तपाईँ चाहिँ अलिकति हाम्रो हर्क साम्पाङज्यू जो नगरपिता श्रम महागुरुलाई भेट्नु चाहिँ नसक्नुको कारण चाहिँ त्यो हो कि उहाँले के
दाइ तपाईँले बुझ्नु भएन, काठमाडौँको अब तपाईँले नेपालकै प्रधानमन्त्री केपी ओली हो, तर एमाले काङ्ग्रेसबाट मिलेर बनेको नि। प्रचण्डले चाह्यो भने रातारात सरकार पनि ढल्नु सक्छ। धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू भनेको त यहाँको राजा पो हो त, 5 वर्ष कसैले छुनै सक्दैन, संविधानमै छ।
5 वर्ष सक्दैन, त्यो थाहा छ।
स्थानीय सरकारलाई हेप्ने हो।
तर यो हो स्थानीय सरकार भन्दा पनि स्थानीय सरकार त प्राय अब धेरै ठाउँ नै छ, 753मै छ, तर पनि तपाईँ स्वतन्त्र भएकोले गर्दाखेरि अलिकति नहेरेको हो कि होइन, कान्छी आमाको नानीहरूलाई जस्तो गरे हो कि होइन, त्यो गर्नु भएन। हामी पनि नेपाली जनता हो नि त, हामीलाई पनि तपाईँजना आवश्यक छ नि त पानीको। त्यो आवश्यक हुँदै गर्दा त उहाँहरूले त तपाईँजना एउटा भनौँ न स्वतन्त्रको होस् कि पार्टीको होस् कि कुनै दलको होस् कि तपाईँको दिनु पऱ्यो कि आवश्यक अनुसार तपाईँ मतलब जनताको आवश्यक पुरा गर्नु पऱ्यो कि। उहाँ प्रधानमन्त्रीलाई पनि हामीले हिजो भोट दिएर जिताएको होइन र, एमाले तपाईँको नै के धरानमा राज नगरेको र 32 वर्ष कसले भोट दिएर त? हिजोको दिन त हामीले दिएको हो नि त भोट त।
तपाईँहरू सिंहदरबारमा रित्तो गाग्री बोकेर जाने दम छ?
हजुर
सिंहदरबारमा रित्तो गाग्री उपहार लगेर जाने दम छ धराने जनताहरूको?
ए तर कस्तो छ भने एउटा शान्तिपूर्ण माग गर्नु हाम्रो जनताको लागि तपाईँको भलोको लागि हामीले माग्नु जानुलाई किन डराउनु हौ? जनताको लागि भोलि मैले तपाईँ चाहिँ आज यो आवाज उठाउँदैछु भने भोलि आउने पिँढीहरू मेरो दर्शनतालले त दुःख गर्नु पर्दैन नि त होइन। हिजोको दिनमा तपाईँ चाहिँ जति पनि 32 वर्ष राज गर्नुभयो यहाँ धरानमा तपाईँ चाहिँ स्थानीय सरकारले, त्यतिखेर पानीको आवश्यकहरू पुरा गरेको भए आज अर्कै विकास गरिराखेको भए थियो नि त हामीले होइन। आज तपाईँ चाहिँ उहाँहरूले त्यही विकास नगरेर चाहिँ तपाईँ चाहिँ हामीले यो दुःख गरिराख्नु परेको छ।
दाइ, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ अहिले दुई तिहाईको सरकारलाई?
जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि हामी धराने पनि नेपाली जनता नै हो, नेपाली नागरिक नै हो होइन। र तपाईँ चाहिँ यो हाम्रो पानीको माग भनेको तपाईँ चाहिँ लगभग लगभग हाम्रो 40-42 वर्ष नै भइसक्यो होइन। 40-42 वर्ष पुग्दै गर्दा पनि तपाईँ चाहिँ धरानमा पानीको लागि तपाईँ चाहिँ नदेख्नु भनेको चाहिँ तपाईँहरूको एकदमै निर्दय भावना जस्तो लागेको छ। र धरानी जनतालाई माया गर्नुहुन्छ र माया गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भनेदेखि योचोटिको तपाईँ चाहिँ खाली गाग्रीले हामीले स्वागत गर्दैछौँ तपाईँहरूलाई। यो अवश्य नहतहरू चाहिँ फेरि फेरि चाहिँ नहोस् होइन। तपाईँहरूले योचोटि चाहिँ सुनिदिनुपर्छ, तपाईँहरूको पनि भोलि गएर इतिहास रहनेछ होइन। किनभने यतिखेर त हर्क साम्पाङज्यू त वर्ल्डमा तपाईँले नेपाली भाषा पनि चिन्छ नि त, विश्वले पनि चिन्यो नि त कतिले।
हजुर, विश्वले चिनो, बेलायतले चिनो।
भनेपछि हर्क साम्पाङ हुँदाहुँदै नै बजेट छुट्याएको र विकास भएको भन्दै गर्दा तपाईँहरूको पनि इतिहास रहन्छ होइन। को खानेपानी मन्त्री हुनुहुन्छ अथवा को प्रधानमन्त्री हुनुहुन्छ, त्यो तपाईँहरूको इतिहास रहनेछ। तपाईँहरूको राम्रो भोलि आउने पुस्ताले तपाईँहरूको राम्रो खालको चाहिँ इतिहास पढ्नु पाउनेछ। त्यो भएकोले गर्दाखेरि यसपालि चाहिँ तपाईँहरूले पुरा गरिदिनु होला भन्दै बिदा चाहन्छु।
हस् दाइ, हस्।